नमस्कार दर्शकवृन्द, मेरो यो आइतबारे कविता श्रृङ्खलाको 21औं श्रृङ्खलामा मैले एक यस्ता कविको कविता उहाँकै मुखारविन्दबाट प्रस्तुत गर्न लागिरहेको छु र उहाँ हुनुहुन्छ दिप थापा। उहाँलाई मैले खरसाङ रेडियो स्टेसनमा बहुमुखी कवि भनेको थिएँ। उहाँ बहुप्रतिभा भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ मङ्पू साहित्य संस्थानको एक सचिवको पदमा पदासीन हुनुहुन्छ भने उहाँले थुप्रै हाइकु, ताङ्का, रुबाईहरू पनि लेखिसक्नु भएको छ, लघुकथाहरू पनि लेख्नुहुन्छ र उहाँ मङ्पूकै एक छोरो हुनुहुन्छ र मङ्पूको रम्बी डिभिजनमा उहाँको घर छ र उहाँ सरकारी सिन्कोना बगानमा वर्तमानमा कार्यरत हुनुहुन्छ र उहाँको कविता मैले आजको श्रृङ्खलामा प्रस्तुत गर्ने जमर्को गरेँ। आशा छ हजुरहरूले यस कविता श्रृङ्खलालाई मन पराइदिनु हुनेछ अनि मैले आजको यो श्रृङ्खलामा सृजना र साहित्यलाई प्रस्तुत गर्ने जमर्को गरेको छु र अघिल्लो पक्षमा अब अगाडि आदरणीय कवि दिप थापालाई तपाईहरूले सुन्न सक्नुहुनेछ र आशा गरेको छु हजुरहरूले उक्त कवितालाई मन पराइदिनु हुनेछ र प्रशस्त रूपमा यसलाई सेयर पनि गरिदिनुहुनेछ।
नमस्कार यहाँहरू सम्पूर्णमा, म दिप थापा हजुरहरूलाई मेरो कविता सुनाउन गइरहेछु। त्यसभन्दा अघि हाम्रा मङ्पुका एक प्रतिष्ठित व्यक्तित्व सानु भट्टराई, एक साहित्यकार, उहाँलाई सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। उहाँले मङ्पू मात्र होइन तर मङ्पूदेखि बाहिरका प्रतिष्ठित व्यक्तित्वहरू, सर्जकहरूलाई लिइकन कविता श्रृङ्खला, आइतबारे कविता श्रृङ्खला सुरु गर्नुभएको छ। यसभित्र म पनि परेको छु आज। र यहाँहरूलाई म सिन्कोना बगानमा बसे तापनि नजिकको दार्जिलिङमा हामी जतिजना पनि बस्छौँ चिया पिउने गरेका छौँ। म पनि चिया पिउँछु सिन्कोना बगानमा बसे तापनि बिहान अनि बेलुकी अनि कुनै पर्वतिर कुनै प्रसङ्गमा चिया पिउने गर्छु। त्यसोसले गर्दाखेरि मैले मेरो कविताको शीर्षक पनि म चियाको बोट भनेर राखेको छु। म चियाको बोट एक पातबाट सुरु भएर हजार पात, हजार पातमा एक पात दुई सुइरो चुडालेर चुडालेर बेचिएर बेचिएर चिया स्याहार्नेलाई बचाएर बचाएर मालिकहरूलाई नाफा दिएर दिएर सयौँचोटि धारिला हतियारले काटिएर काटिएर अहिले बुढो भएको छु। मेरो उमेरभरि अनेकौँ मान्छेको सपना सजाउन दिएको छु। पुक अपुक म जान्दिनँ, मेरो छेउ आएर तस्बिर उतार्न दिएको छु। डाँडा काँडा बेसी समतल सबै मेरो सुन्दरतामा रमाउने गर्छ। प्रकृति श्रृङ्गार गर्ने काममा सधैँ अघि भएकै छु। विश्वका मानिसहरू मेरो स्वादमा मोहित भएर मलाई खोज्दै आइरहन्छन्। मेरो हाँगा काटिँदै, मेरो जरा काटिँदै पातहरू खङ्ग्रङ्ग भएर सुक्न थालेको छ। मेरो हाँगा जल्दा मात्र पनि कसैको चुला जल्छ, मेरो पात चुडाल्दा मात्र पनि कसैको चुला नै जल्छ। पुस्ता पुस्ता रोपिएर बढेर काटिएर मारेर मेरो अस्तित्व बाँचेको छ। यसैले मिठो चियालाई सबैले सोध्छन्, यो कहाँको चिया हँ? दार्जिलिङको हो। धन्यवाद।
धन्यवाद दिप भाइलाई मिठो प्रस्तुतिको निम्ति। विशेष अहिले वर्तमानमा चलिरहेको दार्जिलिङ चिया बगानहरूको अवस्था, यसलाई साह्रै विकराल पनि नभनौँ, तर एउटा दयनीय अवस्था भन्नमा अत्युक्ति नहोला। हामीले यो देखिरहेको, हाम्रो आँखाको अगाडि भइरहेको एउटा के भनौँ यसलाई, यो घटनै नै भनौँ। आज चिया बगानमा थुप्रै कुराहरूले पीडित छन् त्यहाँका बासिन्दाहरू हो। हामी चुस्कीसँग बिहान सुरु गर्छौँ र मैले यसअगाडि बोनस अनि चिया बगान कविता, मेरो आफ्नो कविता प्रस्तुत गरिसकेको छु भने आज यहाँले जुन कविता प्रस्तुत गर्नुभयो यसको निम्ति भाइलाई धन्यवाद। र मेरो भाइलाई एक दुईवटा प्रश्न छ। हाम्रो चिया कमान जुन चाहिँ दार्जिलिङमा अहिले एउटा जर्जरतापूर्ण नै भइरहेको छ, यसमाथि को दायी होला अलिकति भनिदिनुहुन्छ कि, त्यसलाई राजनीति आक्षेप नगरिकन?
यस विषयमा भन्नुपर्दाखेरि प्रथम कुरो चाहिँ यसरी मलाई यो बोल्ने है मौका दिनुभयो, त्यसको निम्ति पुनः फेरि हजुरलाई पनि धन्यवाद चढाउँछु। र यो हजुरले जुन चाहिँ वर्तमान चिया बगानको जुन चाहिँ दयनीय अवस्थाबारे सोध्नुभएको छ र यसमा सर्वप्रथम दायी भन्ने न मालिक छ, न श्रमिक नै छ, न मध्यस्थ व्यक्तिहरू नै छ। र यसको विशेष दायी चाहिँ भूमण्डलीकरण, व्यवसायमा भूमण्डलीकरण जुन चाहिँ भयो त्यही नै दायी भन्ने लाग्छ। किनभने भारतमा जुन चाहिँ चिया आयात गरिन्छ त्यो चाहिँ एकदमै कम मूल्यमा अरू देशबाट आउन सक्छ, आइरहेको पनि छ, जसको कारणले गर्दा यहाँ स्थानीय चियाहरूको मूल्यमा ह्रास आएको जस्तो मलाई लाग्छ।
हजुर। र अब अन्तमा यहाँले मिठो कविता सुनाउनु भयो, चियाको बोट। साँच्चै चियाको बोट वर्तमानमा रोइरहेको छ, यो सबैले देखिरहेको कुरो हो, सबैलाई यो ज्ञात भएको कुरो हो। र जाँदा जाँदै भाइलाई यो आइतबारे सृङ्खला जुन चाहिँ छ, मेरो आइतबारे कविता सृङ्खला, यसबारे मेरा फेसबुकका दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि भन्ने एउटा आशा पनि राखेको छु। र तपाईँको पक्षमा फेसबुक दर्शकहरूलाई के भन्नुहुन्छ त यो आइतबारे कविता सृङ्खला बारेमा?
धन्यवाद दाजु। यो आइतबारे सृङ्खला यहाँको जुन चलिरहेको छ, यसले वर्तमानमा जति पनि लेख्दै गर्ने व्यक्तित्वहरू छन् र उनीहरूले एउटा मञ्च पाएका छन्, जुन मञ्चबाट आफूलाई मनमा लागेका होइन तर जुन चाहिँ एउटा साहित्यिक भाषाबाट प्रस्फुटित पार्ने एउटा मञ्च है तयारी भएको छ। र यसमा यहाँको एकदमै अति महत्त्वपूर्ण दायित्व रहिरहेको छ। र यसमा यो जुन चाहिँ आइतबारे सृङ्खला अझ उत्तरोत्तर प्रगति बन्दै जाओस् अनि यसले खालि यो कार्यक्रमलाई अगाडि बढाउने मात्र नभएर आउँदो पिँढीलाई, आउँदो लेखक भाइ बहिनीहरूलाई, सर्जकहरूलाई अझ उत्तरोत्तर प्रगति गर्ने उत्साह पनि मिलोस्। अनि यति भन्दा भन्दै यहाँको जुन आइतबारे सृङ्खला छ यसलाई हेरेर जतिजनाले पनि मनोरञ्जन अथवा केही सन्देश पाइरहनु भएको छ, यो सृङ्खलालाई यहाँहरूले मन पराएर लाइक मात्र होइन तर यसलाई केही कमेन्ट पनि गरिदिने अनि लाइक सेयर है सबै गरिदिने यहाँहरूलाई आग्रह राख्दै मेरो यहाँलाई भन्नुपर्ने कुरा समाप्त गर्दछु।
र धन्यवाद भाइलाई, यति मिठो जुन चाहिँ आग्रह राखिदिनु भयो फेसबुक दर्शकवृन्दलाई र सम्पूर्णलाई।
धन्यवाद।
मेरो अन्तमा भन्नु के छ भने यो आइतबारे कविता सृङ्खलाले अवश्य पनि साहित्य मनहरूलाई छुनेछ अनि साहित्यको जगेरा हुनेछ। धन्यवाद।
हस्, धन्यवाद।